खान्छन् गाठे घरका मान्छेले नि मलाई त टाउकै दुखेर मर्न लागिसक्यो म त। एकछिन शान्तले बसौँ भन्ने छैन। कसको फोन बज्यो फेरि यही बेला? दिदी, हजुर दिदी कहाँ हो कि हजुर? मलाई त हैरान भइसक्यो यहाँ सबले खोजेर कहाँ पहिला गयो कि मऱ्यो कि के के भन्नु हैरान बनाएन। मलाई त किचकिच किचकिच गरेर मार्न लागिसक्यो। तपाईँ कति आउला हो? के अरे के गरे दिदी तपाईँले यस्तो? अब सबले मेरो टाउको खाने भयो, म माथि आउने भने सबै आरोप। तपाईँ 2-3 दिनमा आउँछु भनेको होइन? छोराहरूको कति बिजोग छ, तपाईँले के गरेको? हेर्नु दिदी, यस्तो कुरा मलाई केही थाहा छैन। जहाँ आउनुहुन्छ त्यहाँबाट खुर्क्क फर्केर घर आउनु। आउँदिन रे? के भएको दिदी हजुर यस्तो? हे भगवान्, मलाई मार्छन् दिदी, प्लिज मेरो लागि भनी एकचोटि आउनु, बरु फेरि पछि जानु होला। हेलो, फोनै काटिन आफ्नो कुरा सुनाएर। हे भगवान्, किन जा भनेछु नि, अब यो सन्तानले मलाई बाँच्न देला त। अब के गर्ने, केही थाहा नपाए जस्तो गर्नु पर्यो, नत्र आफै फस्नु त हो नि। चुप लाएर बस्छु, अझ जे जे भन्छन् यिनीहरूले त्यही त्यही होस्, मान्ने जस्तो होला पर्यो।
कहाँ गयो होला नि दिदी? यसरी घर छोडेर हिँड्ने मान्छे त होइन। किन यस्तो दुर्दशा आइलाग्छ हाम्रै घरमा मात्रै? जहिले पनि यस्तै हुन्छ, एक दिन खुसी भएर बस्न पाइँदैन। कहिले को हराउने, कहिले के हुने, कहिले के हुने भइरहन्छ। नरो छोरो नरो, तेरो आमा हिँडे पनि, तेरो आमा जहाँ गए नि म छु।
भाउजू कति रुनु भएको? अब एकचोटि यसरी रोएर त हुँदैन, एकचोटि पुलिसलाई नै उजुर गर्ने हो कि मम्मी?
हो बाबु, गर्नुपर्छ।
कस्तो कुरा गर्नुभएको बाबु तपाईँले? पुलिसमा उजुर गरेर मान्छे भेटिन्छ? सब डाका हुन् पुलिसहरू, केही गर्दैन तिनले, आफैले खोज्न गए बरु होला केही।
आफूले नि कहाँ खोज्न जाने र? अब खोज्नु जाँदा सबै ठाउँ खोजिसक्यो बाबुहरूले।
के भनेको?
म चाहिँ भोलि बिहान एकचोटि पुलिसमै उजुर गर्न जानु पर्ला जस्तो छ है मम्मी।
हुन्न हुन्न हुन्न, पुलिसमा उजुर गर्नु त हुन्न।
एकपल्ट उजुर दिनै पर्छ क्या बाबु। मलाई त लाग्छ सबै यसलाई थाहा छ कि जस्तो पनि लाग्छ क्या।
त्यही त नि, म त भगवान हो, सबै कुरा थाहा छ मलाई। अचम्मै छ कि कुरा सुन्दा पनि।
यत्रो सबैको आँखामा आँसु छ, तेरो आँखामा एक थोपो आँसु छैन। अनि
नरुनु मम्मी, म जसरी पनि खोजेर ल्याउँछु, भोलि पुलिसलाई उजुरी गरेरै छोड्छु म, हेर्नु न।
के भन्ने, आँसु खसालेर मान्छे यहाँ टुप्लुक्का आउनु जस्तो गाठे, आँसु छैन अरे। मनमा छ चोट, यहाँ आँखामा बगाएर देखाएर हुन्छ? नौटङ्की गर्न आउँदैन।
हुन त आफ्नै बुढो हराउँदा त नरुने मान्छेले के
त्यही त, बुढो खोजेर ल्याउनु त हो कि होइन?
त्यत्रो झोलसम्म बुढो हराउँदाखेरि त हाँसी खुसी भएर बसेको थियो मान्छे। के गर्नु, बुवाहरू भएको भए पनि दाईहरू भएको भए पनि खोज्न जानुहुन्थ्यो होला। कोही कोही मान्छे खोज्न गयो नि हुन्थ्यो नि यताउति।
त्यो भरा त्यसलाई भोलि फोन गर्नुपर्छ क्या अरे।
अब सहर गएका मान्छेलाई के को टेन्सन दिने हो भनेको, घर त आउनु पहिला।
होइन, यो के भएको? यो आइमै देखेर म त बौला नै मर्छ जस्तो लाग्न थालिसक्यो। पुलिस भाटमा जाउँ भन्दैन हुँदैन मान्छे, खोज्न जाउँ भन्दैन हुँदैन मान्छे, भरा त्यसलाई र बुवालाई फोन गरौँ भन्दैन हुँदैन मान्छे।
तँलाई थाहा छ कि क्या हो? थाहा भए भन है।
मलाई त यो शङ्खै लागिसक्यो।
अति त्यहीबाट खोज्न पनि नजाने भने यसलाई त पिरै परे होइन, अनि के थाहा छ यसलाई? थाहा भयो जस्तो लाग्यो है मलाई चाहिँ।
कसैको कुरा नसुनिकन त भोलि बिहानै जा काले पुलिस भाटमा।
अरूभन्दा पनि बाउ उता, आमा छैन, यो बच्चाहरूको पो बिजोग हुने भयो भनेको क्या।
नरहनु बाबु, त पनि कति रुवा।
सम्झाउनु पर्छ, आफै रोएर बस्छ।
नरौ नरौ, तिमी म जाने त अहिले खोज्न, टर्च बाल्दै खोज्दै जाने यिन।
दिनभरि खोज्न गएको, अब यतिखेर राति मान्छे भेटिन्छ?
यस्तो अँध्यारो छ,
यत्रो दिन भइसक्यो, कति 6-7 दिन भएन हराएको, भयो त बढी भयो त।
अब आउने आश त छैन। अब एकपल्ट पुलिस भाटामा जाउँ, निवेदन हालौँ, के हुँदो रहेछ। जङ्गलतिर नि सारा संसार उ भइसक्यो, खोजिसक्यो, कहीँ छैन।
एकचोटि दाइलाई भन्नुपर्छ क्यारे मम्मी, भोलि पर्सि मेरो बुढी हराउँदा पनि भनिनस् भनेर भन्यो भने के गर्ने?
हो, मैले यही कुरा भनिरहेको छु अघिदेखि। भरे त्यसलाई नि एकल फोन गर्नुपर्छ र बुवालाई नि भन्नुपर्छ। बुवाको त एकदम प्यारी बुहारी हो जेठी।
ल ल जे गर्ने हो गर। बिचरा मैले त उहाँ काममा गएका मान्छेलाई चिन्ता नदिउँ भनेर हो के अरे भनेको, अब मै माथि शङ्का भयो सबैको। जे गर्ने हो गर।
हराएको 7-7 दिन भइसक्यो अनि नभनिकन बस्ने त भनेको क्या?
भन्नु त पर्यो नि त।
अब भन नि त सबै टाठा बाठा रहेछौ के अरे, गर हो के गर्ने हो?
अनि तपाईँले चाहिँ पुलिसमा रिपोर्ट गर्छु भन्दाखेरि किन रिस उठ्यो?
घरको इज्जत जान्न बाबु।
अनि इज्जत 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 भनेर इज्जत त समातेर हुन्छ मान्छेको? कहाँ गएको के गरेर, न मरेको थाहा छ, न बाँचेको थाहा छ, न के थाहा छ।
होइन इज्जत पनि कस्ता मान्छेले भनेको क्या, यस्ताको चाहिँ कत्रो न इज्जतैमा बसेको छैन क्या आफू चाहिँ फेरि।
खै
धेरै ततर ततर नगरे, इज्जतमा बसेको छु, के हो बेइज्जत गरेको देखिस्?
कति नै इज्जत यसको, यसको इज्जत त संसार, यसको जति इज्जत त यो संसारमा अरू होला।
तँलाई मैले केही भनेको छु जतिखेर मसँग यहाँ मुखमै लाग्छस्?
अनि किन नखोज्ने भनेको त? किन नखोज्ने भनेको त?
खोजेको खोजेछ, भेटियो।
यस्तै हो त, राक्षस हो।
खोजिस्, तैँले खोजिस्? सबैजना घरमा रुवाबासी छ, सबैजना भौतारेर हिँडे हिँडै छन् खोज्नलाई, पुलिसमा जाउँ भन्दा नि हुन्न भने।
अँ फोन गर्नु भन्दैन हुँदैन मान्छे, तँ जान त खोज्न भन्दैन जान्न मान्छे। यसले गर्न चाहिँ खोजेको के हो
आफ्नो तरिकाले खोजिरहेको छु मैले।
भनेपछि थाहा रहन्छ त यसलाई। यसलाई सब कुरा थाहा छ, यो लेखेर दिन्छु म त।
पछि के गर्छु तँलाई थाहा रहेछ भन्ने कुरो थाहा पाएँ भने मैले के गर्छु मलाई थाहा छ।
यसलाई थाहा रहन्छ भने मेरो कान काटेर फ्याल्दै, यसलाई थाहा छ। यो कम्ती कि रहेछ?
यति कुरो पनि जेठानी दिदीले उसलाई भनिरहँदैन।
आमामा यत्तिकै थियो। अनि
गिदी नै खाने भएका थिएँ यिनको सन्तानले त मेरो त। हो
हाम्रो सन्तानले गर्दा तेरो गिरी हामीसँग छ, त एकजनाले सन्तानको खाइसइस्।
बरु तपाईँलाई थाहा छ भने भन्नु के।
ए थाहा छैन मलाई, थाहा छैन। कति थाहा छ थाहा छ भनेको?
यस्तो बाबा बच्चा रुँदा तँलाई अलिकति पनि मन कम लागेको छैन है?
तिमी चुप लागेर बस त, धेरै भयो तिम्रो ट्याउटाउ। कस्तो भन्छ के भन्छ भन्ने कुरा यो मलाई थाहा छ।
हस् हस् महारानी हस्, चुप लगाएर भनिदिउँ म।
छोडिदिनु छोडिदिनु, भोलि पर्सि उहाँ पनि आमा भनेपछि थाहा हुन्छ पीडा।
हजुर भाषण गर्नुहोस्। अँ छ नि तेरो पनि, देखौँला नि तेरो पनि कस्तो हुँदो रहेछ माया छोरछोरीको।
अब छोडिदिनु मम्मी, आजको रात जसो तसो कटौँ, म भोलि बिहानै पुलिस चौकी जान्छु।
जा जा बाबु, जानु परिहाल्छ नि।
पुलिस कहाँ जान पर्दैन, रिपोर्ट सिपोर्ट गर्ने कुरो नगरे नि हुन्छ।
काकी भेटिनु भयो दिदी?
मम्मी भेटिएर त।
भेटिन त भेटियो, तर
तर के काकी?
अर्कैसँग भेटियो।
के भन्दै हुनुहुन्छ यो आमा?
तेरी आमा कुर्ता सुरुवाल लाएर चिटिक्क परेर सहरमा अरू कुनै केटाको हात समाउँदै हिँड्दै थिए।
जे मन लाग्यो त्यही नभन्नु है आमा, अरूको भए त मुख च्यातिदिन्थेँ म। तपाईँ ठुलो मान्छे भएर सम्मान गरेर के भनेको छैन।
च्यातिस मुख।
जस्तै नि भयो नि हाम्रो ठुलो त्यसरी जाने मान्छे चाहिँ होइन है।
होइन होइन, कहाँ जानु गएकी छैन, आउँथ्यो अलिकति टुप्लुक्क आउँथ्यो कि।
दिदी किन आत्तिएर बोलाउनु भएको?
एउटा कुरा भन्नु थियो त्यही भएर नि।
भन्नु न, के भन्नु खोज्नुभएको दिदी? ए के लाग्यो हजुरको? भन्नु खोज्नु
मनको कुरा भन्न नि कोही छैन है तिमी बाहेक, अनि त्यही भएर
छु नि त दिदी, ल ढुक्कले भन्नु मलाई के भन्नुभयो?
कसैलाई नभन है त।
अहिलेसम्म हजुरको कुरा मैले कहीँ भनेको कुरा भनेको छैन नि, ल भन्नु कि ढुक्क भएर भन्नु।
के भने नि, म बिहा गर्नुभन्दा अगाडि अर्कैलाई मन पराउँथेँ क्या।
अबै अँ
आज उसले कल गर्नुभएको थियो, मलाई कति धेरै माया गर्नुहुन्छ हेर त, यत्रो वर्ष भइसक्यो मेरो छोरा त्यत्रो त्यत्रो भइसक्यो, तर पनि बिहा नगरी बस्नु भएको छ। एकचोटि भेट्न आउन सानो भन्दै हुनुहुन्छ, त्यही भएर भेट्न जाऊँ कि भनेर।
भनेपछि हजुरको बोयफ्रेन्ड पनि छ?
बोयफ्रेन्ड छैन क्या, थियो।
अब यत्तिका वर्षसम्म बिहे नगरी बस्या?
त्यही त हेर न, यत्रो वर्षसम्म बिहा नगरी बसेर रहेछन्, एकचोटि भेट्न आउन भन्नुभएको छ।
अनि जानुहुन्छ त दिदी हजुर?
त्यही जान्छु, तिमी यसो कुरा मिलाइदेऊ न है, म बजारतिर जान्छु भनेर निक्लिन्छु। अनि तिमी त माया गर्ने मान्छेको कुरा बुझ्छौ नि यार,
बुझ्छु नि दिदी, मैले जति कसले बुझ्छ होला र माया के हो भन्ने, त्यही मायामा चुर्लुम्म डुबेको हुनाले त ऊ त्यत्रा छोरीहरू देखि देखि पनि त सौतामाथि सौता नि।
अनि कुरा मिलाइदेऊ ल।
तपाईँ जान्ने हो त पक्का? ओहो, तपाईँ जाने भन्नुहुन्छ, मेरो पो मुटु ढुकढुक गर्छ त काठी। ल ल ठिक छ, नडराउनु तपाईँ, केही चिन्ता लिन पर्दैन। अब म घरतिर मिलाइहाल्छु। अँ दिदी तल बजारतिर जानुभयो भने भन्छु, तपाईँ ढुक्क आउनु। अनि भेटेर चाहिँ छिटै आउनु नि, फेरि उतैबाट पहिला जानु होला, बिहा नगरिकन बस्या भन्नुहुन्छ।
कस्तो कुरा गर्छ अनि त, कसरी जानु भन त? छोराहरू नि त्यत्र त्यत्र छन्, पहिला त जान सक्दिनँ, तर पनि उसले बिहा नै गरेको छैन, तिम्रै लागि कुरेर बसेको छु भन्दा चाहिँ मन धेरै भारी भएर आयो। यत्रो वर्षसम्म कसैले यति धेरै प्रेम गरेर कसरी कुर्न सक्छ भन त तिमी आफै। यता छोराहरूलाई पनि छोड्न सक्दिनँ, यति दुःखले जन्माएर हुर्काएको छु, यिनीहरूलाई छोड्यो भने त बिचल्ली हुन्छ नि होइन?
अन्त दिदी त्यस्तो निराश नहुनु कि नरुनु, तपाईँले त मैले त त्यस्तो रोएकै देखेको थिइनँ, कस्तो नराम्रो लाग्यो मलाई। ल ल दिदी चिन्ता नलिनु, छोराहरूलाई नि अब एकछिनको कुरा त हो नि, म भनिहाल्छु नि। यता घाँस त्यो काट्न केही न केही बाना भइहाल्छ कि, चिन्ता नलिनु तपाईँ, यस्तो निराश नहुनु कि दिदी। छ्या कस्तो रुनु भएको, म त सक्दिनँ कि हजुरको आँसु हेर्नु त। राम्रोसँग भेटेर आउनु दिदी।
दाइले केही सोध्यो भने बजारतिर जानुभयो भनिदेऊ न, अलिअलि सामान लिनु थियो अरे जानुभयो दिदी भन है।
हुन्छ हुन्छ।
बाबुहरूलाई पनि फकाएर जान्छु।
अनि तपाईँ त के हो र, सधैँको लागि हिँड्न लाग्छ र बाबुहरूलाई पनि फकाएर जान्छु भन्नुहुन्छ।
बाबुहरूले कहाँ जान्ला मम्मी, किन जान्ला भनेर सोध्छन् नि त, अनि बजारतिर जान्छु पापा ल्याइदिन्छु भनेर जान्छु है।
दिदी फर्केर आउनु है, म त कस्तो।
आउँछु क्या आउँछु, जाँदिनँ, कहाँ दुईवटा छोरा छोडेर जान सक्छु त अनि।
कहिलेकाहीँ आँखाले देखेको कुरा नि झुटो हुनसक्छ।
सबै कुरा उहाँको सुन्नु न अनि भन्नु नि।
त्यही त भन्नै दिँदैनन्।
कसले भनेको भन्नु न।
बुढोले आफैले फोन गरेर मलाई ती ठुली त एउटा केटा मान्छेको हात समातेर चिटिक्क परेर हात समातेर हिँडिरहेको थिइन् भनेपछि नभए अर्को हप्तातिर मेरो बुढो आउनुहुन्छ सोध्नु न। म त्यसै झुट बोल्न आउँला र यहाँ? तपाईँहरू सबैजना निराश भएर खोज्न हिँडेको भएर पो भनिदिइहालौँ भनेर आएको त म।
अब कहिलेकाहीँ त आँखाले देखेको कुरा नि झुटो हुनसक्छ नि।
त्यस्तो त थिएनन् हो ठुलो मम्मी।
लक्ष्मी नरो।
थुक्का त्यसको जिन्दगी यस्तो राम्रो दुधे भाइ छोरा छोडेर।
आ किन रोएको क्या तिमीहरू? रुनै पर्दैन नि। त्यस्ता अलक्षिणीलाई सम्झेर रुने हो त्यो? यस्ता बाल बच्चा छोडेर अर्को केटा खोजेर पहिलो जानेसँग नि कोही रुन्छ? रुनु पर्दैन, छोडिदिए, रुने होइन त्यस्तालाई सम्झेर।
काकी, काकाले आफै भन्नुभएको हो।
भर्खर उहाँले फोन गरेर भने त म यहाँ कुदिएर तिमीहरूलाई सुनाइहालौँ न त, सबैजना चिन्तामा छन्, रोइरहेछन्, खोजी हिँडेछन् भनेर त भनिदिन आएको नि। कान्छा नरो, रुनु पर्दैन हो नि।
भाइ नरु न।
यस्तो बच्चाको त्यसलाई त आँसु लाग्छ होला अब।
आँसु त लागिहाल्छ नि, काहीँ नभए कि नकचरी। यस्ता बालखा बच्चा छोडेर कस्तो पहिलो जान सके कि त?
लक्ष्मी, मैले नि एक दिन एउटा केटासँग।
हेलो, ठिक छ, तपाईँको नि? मैले मारे माया कि मैले माया मारे कि तिमीले माया मारे? मैले पनि बिर्सिन सकेको छैन नि। कहाँ हुनु नि, बारीमा घाँस काट्न आएको थिएँ अनि बुढाको मोबाइलबाट मिस कल हानेको।
ए अनि बुढा चाहिँ कता नि?
खै कता गयो, गाउँ डुल्न गयो होला नि।
फोन गर्दा नि फोन पनि लाग्दैन, अब प्रायः जसो फोन गर्दा पनि अब डर लाग्ने। तिम्रो बुढा के हो यार, मेरो माया लाग्दैन क्या तिमीलाई?
माया लाग्दैन नभन न।
अनि के हो त, फोन गर्नु सक्ने टाइममा
अब मोबाइलै बुढाले खोसेर राख्नु भएको, तँ किन मोबाइल चलाउनु पर्छ भन्नुहुन्छ। अनि त्यही पनि आज बुढाले मोबाइल चार्जमा राखेर गएको थिएँ र अनि यहाँ घाँस काट्न आएको बाहनामा कल गरेको। कल पनि के गर्नु, पैसा गनेर राख्छन्, मिस कल मात्र गरेको, धन्न फर्काउनु भयो।
होइन। अरूभन्दा नि अब बुढासँग मात्र बस्ने विचार हो कि के हो, अलिकति के सोच्नु पऱ्यो, के गर्नु पऱ्यो,
बुढासँग बस्ने कुरा नगर है तिमी।
अनि के हो त?
पहिला पो केही भन्न सकिनँ, अहिले कस्तो हेला गर्छ थाहा छ? दिनदिनै पिट्ने, दिनदिनै नाना भाँती भन्छन्, कसरी बस्ने,
ल मलाई आज भेटौँ त फेरि।
कसरी भेट्न आउनु, घरबाट कहाँ जान लाग्यो, किन जान लाग्यो भनेर सोध्नुहुन्छ।
ल ल भयो, अब धेरै बहाना गर्नु पर्दैन। अब तिमी खुसी छौ भने अब ठिकै छ, खुसी रहनु, मबाट आशीर्वाद छ तिमीलाई।
खुसी छौ रे, मन परेको एकजना, बिहा गरेको छु अर्कोजनासँग, कसरी खुसी हुन्छु? मैले त तिमीलाई माया गरेको थिएँ, तर बाउआमाको करले अर्कैसँग बिहा गरेको छु, अनि म खुसी हुन्छु? कसरी भन्न सके होला है?
त्यतिखेर बाबाआमाले भन्यो भनेर त कर गरेर तिमी गएको, मैले त अझ पनि तिमी आउँछौ भने पनि म अझ पनि तयार छु। थाहा छ तिमीलाई, तिमी बाहेक म कसैलाई पनि हेरेको पनि छैन। अझ पनि मेरो मनको दरबार खाली नै छ। तिमीले मलाई छोडेर गएपछि म अझैसम्म एक्लो भएको छु, मैले बिहे नगरेर बसेको छु। तर तिमी अझ पनि आउँछौ भने म स्वीकार्न तयार छु।
अझ पनि यति धेरै माया गर्नुहुन्छ मलाई?
माया मात्र होइन, तिमीलाई म सात फेरा घुमाएर म आफ्नो घरको एउटा रानी बनाएर राख्न चाहन्छु।
साँचो माया भनेको यही रहेछ, जसले यत्रो वर्षसम्म नि मेरो लागि भनेर कुरेर बसिरहनु भएको छ।
नरौ न, के गर्ने, भाग्य तिम्रो त्यस्तै रहेछ भनौँ कि मेरो त्यस्तै रहेछ। तिमी मलाई माया गर्छौ र?
म पनि गर्छु। म भोलि नै भेट्न आउँछु तपाईँलाई।
ए हो र? ल कहाँ भेट्ने?
म यही नम्बरबाट म्यासेज छोडिदिन्छु।
ए ल, म तिम्रो म्यासेजको पर्खाइमा रहनेछु।
हस्।
तिमीले मलाई माया गर्छौ कि गर्दैनौ? अझै पनि माया गर्छौ भने म आउँछु भन्दै थिएँ।
नरोनु छोरो।
बाबु नरौन, काकीहरू हुनुहुन्छ नि, आमा हुनुहुन्छ।
रोशन
यसलाई त 7 जन्मसम्म पाप लागोस्, यस्तो बच्चाहरू रोएर हेर।
कान्छ नरो हुन्थे नरो।
नरौ छोरो, नरौ,
अब बाबा आउँछन् भोलि पर्सि, बाउलाई फोन गरिदिउँला, बाबालाई बोलाइदिउँला।
नरौ।
नरो
अब के गर्ने, अब दाइलाई फोन त गरिदिनु परेन।
परिहाल्यो नि।
त्यस्तो मान्छेले त जहाँ गए पनि शान्ति हुँदैन। त्यस्तो छोराछोरी गएर जानु।
कस्तो मन होला, कस्तो पत्थरको मन होला यस्तो छोरछोरी छोडेर हिँड्न सक्ने।
नराम्रो नियतले बोलेको होइन होला भनेर मैले कसैलाई नि भनिनँ। बारीको कुनामा बसेर कुरा गरिरहेको थिएँ, लिन आउने हो त भन्दै थिएँ। बल्ल अहिले पुतली काकीले भनेपछि पो थाहा भयो।
होइन है गौथल दिदी, तपाईँले त्यत्रो कुरा थाहा पाउनु भएछ त पहिले किन नभन्नु यो सब कुरा? तिमी बिना बाँच्नै सक्दिनँ भनेको सुनि सुनि त थाहा हुन्छ नि त मान्छेलाई यस्तो भन्ने।
लिन आउने भने अब कसले लिन आउने कसले लिन आउने के थाहा, के शङ्का गरेर म भन्दै हिँड्नु गाउँभरि? उसको बुढालाई भने कि अब छोराछोरीको आमा के थाहा मलाई चाहिँ, तिमी चाहिँ निउन खोज है जे कुरामा पनि मलाई।
ए तिमी बिना बाँच्नै सक्दिनँ, मलाई लिन आऊ भन्ने थाहा पाइ अनि के थाहा कोसँग कुरा गरेको कसलाई भनेको भन्ने? तपाईँलाई सब थाहा रहेछ, पहिला भन्नु पर्थ्यो, अहिले आएर के नाटक गरे?
झन् यो घरको भलाइको लागि हेर सुन्ने बित्तिकै यति राति कुदेर आएको हामी।
अनि
त्यही पनि पुतली काकी बरु यताउता कुरा गर्नुहुन्छ, उहाँको काकाले त केही कुरा गर्नुहुन्न के, नचाहिने कुरा। सही हो र भन्नुभएको हो होइन काकी?
त्यही त बिचरा उहाँ त्यही अब केटा अर्को केटाको हातसम्म त्यहाँ हिँड्ने देखेर फोन गरेर मलाई हतार हतार भन्नुभएको होइन। त्यो ठुली त के हो, भरते होइन, अर्कै लोग्ने मान्छेको हात समातेर हिँडिरहेको थिएँ, के हो कसो हो भनेर सोध्नु भएको थियो। अनि मैले यहाँ हराएर बच्चाहरू रोइ रोइ खोजी हिँडेका थिएँ भनेर भनिदिउ न त भनेर आइहालेको। अनि म
ए काकाले आजै देखेर रहेछन्?
देखेर त मलाई यहाँ फोन गर्नुभएको त, चिटिक्क परेर हात समातेर हिँडेकी थिएँ, म खुसी भएर हिँडेको छु। उनीहरू यिनीहरू रोएर जात्रा छ बिचरा। हेर बच्चाहरू कति बिजोग बना कि।
ल ल भइगयो भइगयो, तिमीहरू नै जान्ने सुन्ने हौ भयो।
मलाई माफ गरिदियो है, तिमीहरूलाई छोडेर जान मन त छैन, तर के गर्नु, तिमीहरूको बाउले सधैँ किच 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 गरिरहन्छन्। यहाँ बस्नुभन्दा त अन्त गएर अलिकति भए नि सुख पाउँछु कि। जन्माएर यत्रो बनाएँ, तर पनि तिमीहरूलाई अब सँगै राख्न सक्दिनँ, तिमीहरूसँग नि बस्न सक्दिनँ। फर्केर आउँछु कि आउँदिनँ त थाहा छैन, तर पनि राम्ररी बस्नु। तिमीहरूलाई छोडेर जान मन त छैन, तर के गर्नु, मन परेको मान्छे अर्कै छ। अब तिमीहरूको बाबासँग बस्न सक्दिनँ। मलाई माफ गरिदियो होला।
ल दिदी, यस्तो यहीँसम्म आउँदा नि पेट दुखेको। अब म यहाँबाट माथि जानु फेरि दुइटै घरमा नआउँदाखेरि खोज्नु थाल्छु होला कि फेरि कहाँ गएछु भनेर। अब यताबाट चाहिँ यता सुन्नु न, यो बाटो चाहिँ यहाँ ससुरा बा हिँडी आइहिँडी गर्छन् क्या, खेतै खेत जानु है सिधा।
चिन्ता नगर, मलाई कसैले पनि चिन्दैन। अनि सुन न, मेरो बाबुहरूको राम्रो ख्याल राख ल।
ल ल के दिदी, बाबुहरूको राम्रोसँग ख्याल राख्छु। कत्रो झोला लिएर हिँड्नुभयो, यसमा हालेर के लिएर गयो?
ए केही पनि छैन, कोसेली छ अनि एक जोर कपडा छ। आजभोलि नै आउँदिनँ नि त, 2-3 दिन चाहिँ बस्छु कि।
दुई तिन दिन बस्नुहुन्छ?
यहाँ माइतीमा गएर बस्छु।
ए मलाई त गाल पार्ने हो क्या दिदी तपाईँले त।
पार्दिनँ क्या पार्दिनँ, म पहिले जान ला र आइहाल्छु नि फर्केर।
दाइलाई फोन गरेर माइतमा छु चाहिँ भन्नु नि फेरि।
ल ल भन्छु। सुन्नु न, यत्रो महिनासँगै बसेँ है, यसो बाबुको चाहिँ ख्याल राख है। सबैजना दुश्मन जस्तै थिए, तर तिमी चाहिँ साथी जस्तै भएर सधैँ साथ दिएको छौ। म नआउन्जेलसम्म बाबुहरूको ख्याल राख ल प्लिज।
नरुनु दिदी, तपाईँले त मलाई पनि भइदिनु भयो। जब दुई दिन घर छोडेर जाँदा यस्तो गर्नुपर्छ त पनि म हेरिहाल्छु नि छोराहरूलाई। नरुनु नरुनु भने केही छोरीले केही चिन्ता नमान्नु। दाइलाई फोन गर्नु बेलैमा है, म माइत छोरालाई फोन गर्दिनँ, म अरू कुरा मिलाउँछु, केही चिन्ता नगर्नु।
राम्रो ख्याल राख ल।
राम्रो जानु दिदी।
म तिमीलाई साह्रै मन पराउँछु।
नरौ छोरो, नरौ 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 नरौ, तिमीहरूलाई यसरी छोडेर जाने मान्छेलाई त भलो पनि हुँदैन।
होइन, यो लक्ष्मीको सौता बिहान बिहान कहाँ हिँडिछे? फेरि अर्की आइमी को रहेछ? कहाँ हिँडेछन् यिनीहरू दुईटी? एउटी को हो? जसुकै होस्।
नरौ क्या, नरौ भयो, ल नरौ। तिमीहरूको माया नलाएरै त छोडेर गएको हो नि, नरौ ल।